नमस्कार साथीहरू, आज पनि हामी फेरि फिसिङको लागि आएका छौँ। भिडियो स्किप नगरिकन हेर्नुहोला र थम्बनेल र मेरो अगाडिको क्लिप्सबाट हजुरले थाहा पाइसक्नु भएको छ मैले कस्तो खालको भिडियो आज बनाउन गइरहेको छु भनेर। र साथीहरू, आज हामी छुट्टै अब यहाँ दुवाली थुनेर पनि अलिकति सम्भव भएन, त्यही भएर हामी तियारी जालहरू यो टोला टोलामा थापेर हेर्नेछौँ कतिको पर्छ। भोलि आज थापेर भोलि बिहान निकाल्नेछौँ हामी। माइला भाइ, दिपेश भाइ अगाडि गइसकेको छ। खोला अलिक टाढा भएको हुँदाखेरि हामीलाई अलिकति गाह्रो छ साथीहरू, बाटो पनि एकदम अप्ठ्यारो। यो चाहिँ आँधी होइन, हाम्रो आँधी खोला होइन, यो चाहिँ हाम्रो अरौदी खोला, लोकल गाउँको खोला हो यो। अहिले त अलिक ठुलै छ खोला, भोलि पर्सि फागुनतिर यो घटेर सानो हुन्छ, त्यति बेला हामी यो थुन्ने प्रयास गर्नेछौँ। हामी यहाँ पनि राख्नेछौँ जाल, तलदेखि जाल थाप्दै थाप्दै मासतिर जाने विचार गरेछ हाम्रो माइला भाइ र दिपेश भाइले। प्यारो भाइको नाम निकनेम भक्कु हो। ल, माइला भाइले पहिलो जाल बिछाइसकेको छ साथीहरू। अहिलेलाई भने हामी बिछाएर जाने हो र भोलि बिहान आएर यसलाई निकाल्नेछौँ। यसमा पनि दुईटा जाल बिछायौँ साथीहरू हामीले र अब मासतिर थाप्न जाने, थाप्दैछौँ। भोलि कतिको माछा मर्छ हजुरहरूलाई म हुबहु देखाउने छु। साथीहरू, एक्सपेक्टेसन त एकदम धेरै नै छ हाम्रो होइन, मेहनत पनि बेसरी गरिएको छ, तर माछा यता अरू खोलाहरूमा जस्ता ठुलो ठुलो असला त हुँदैन, सानसानो मसिनै हुन्छ। त्यही पनि हामी कोसिस गर्नेछौँ माछा छोप्ने होइन, मारेर भोलि यतै पकाएर खाइन्छ, भोलि आइन्छ। हेरौँ है साथीहरू कस्तो हुन्छ। भाइहरूले लगाइराखेको छन्, मैले पनि साथसाथमा लगाउँदै भिडियो पनि बनाउँदै गरेको छु। साथीहरू, यस्तो सानो सानो रह हुन्छ हाम्रोतिर यो सानो खोलामा, र हामीले यसरी वारपार जाल बिछाएका छौँ, माइला भाइ, म, दिपेश भाइ भएर। र भोलि माछा कतिको पर्छ हजुरहरूलाई देखाउने नै छु म। लगभग अब लास्ट अन्तिम जाल हो साथीहरू यो हाम्रो। माइला भाइ, भक्कु भाइ, म लगायत सबै मिलेर लगाइएको छ। घाम पनि गयो साथीहरू, लास्टै जाडो भएको छ। माछा भने भोलि मर्ने हो कि होइन त्यो थाहा छैन है। एकदम राम्रो भ्यू, खरबारी हाम्रो पहिलाको गाउँको, साथै यो हाम्रो अरौदी खोलाको दृश्य हो साथीहरू। ल साथीहरू, अब हामी जाल बिछाएर आइसक्यौँ। भोलि माछा कस्तो मर्छ हमाइला?
मर्छ, मर्छ।
पक्का मर्छ नि होइन?
किन मर्छ भोलि?
ल माइला, जाडो कतिको भयो त नि?
कुरै नगर न।
कुरै नगर्ने।
जाडोको त।
ल ल। गुड मर्निङ साथीहरू। ल अब हामी हिजो बेलुका थापेको तियारी झिक्नको लागि आइसकेको छौँ। माइला रेडी छ, जाडोले बिहाल बिजोग बिजोग। ल भदै र दिवेश भाइ पनि आइसक्यो। Let's go माइला। ल हामी एकदम एक्साइटेड छौँ। माछा फर्स्ट टाइम लाइफमा फर्स्ट टाइम हामीले तियारी थापेको। एक त थाप्न पनि जानिएन। ल असला हल्का फुल्का परेर रहेछ साथीहरू, यता ठुलो पर्दैन, यस्तै हो, यतिको राम्रै हो भन्न पर्यो। तियारी माछा यस्तै हो साथीहरू। माछा मार्ने सपना चाहिँ योपालि सपनै होला जस्तो भयो। यसमा चाहिँ हल्का फुल्का परेर रहेछ, तर सब माछा परे पनि गौँटाले अट्याक हानेर सब ध्वस्तै बनाइदिँदो रहेछ साथीहरू।
हाम्रो फर्स्ट टाइम एक्सपिरियन्स हो यो तियारी जाल थाप्नेको। भाइसँग एउटा थोत्रो जाल थियो र लिएर आएर जाल थापेको हामीले। यो भने साइजको पऱ्यो रहेछ साथीहरू। खासै माछा चाहिँ गतिलो परेन।
यहाँ रहेछ कि होइन?
यहाँ रहेछ ठुल्ठुलो होइन? ल, यसमा चाहिँ अलिक ठुल्ठुलो परेछ, अरूमा त सानो सानो। छ छ छ। माछा आज पनि सोचे जस्तो जालमा परेर हिँड्छ साथीहरू। यहाँ पनि एउटा दुइटा मात्रै लागे जस्तो छ। जम्मै माछा परेको पनि गङ्गटाले खाएर भ्याइदिँदो रहेछ। सानो खोलामा त परेको पनि खाइदिँदो रहेछ क्या गङ्गटाले। कुन चाहिँमा हो त त्यो अहिले भर्खर परेको? खेलिराखेको छ है त त्यहाँ। ए भरे लोटोलाई हल्का फुल्का त पर्दो रहेछ साथीहरू, तर सबै गङ्गटाले, धेरै जसो गङ्गटाले खाइदिँदो रहेछ। ल साथीहरू, माछा भने जस्तो खासै परेन। मेहनत जाडोमा लगभग आधा किलोभन्दा बढी परेछ। ल अब दाउरा पनि पाइयो साथीहरू, र दाउरा कटिङ हुँदैछ। ल साथीहरू, दाउराको बन्दोबस्त भयो, अब बोक्ने काम मात्रै बाँकी छ। माथिबाट गुल्टिएर काट्नै परेन। कति राम्रो फेरि ट्याक्क ट्याक्क मुड्गा मुड्गा भएको है। ल अब यो घिसार्ने हो, तर यतिले पुग्छ माइला, हामीलाई धेरै त चाहिँदैन। इनफ हुन्छ, भतेर उम्किन्छ भतेर। ल भाइरल माइलाले बुटै बोकेर आयो हाम्रो भाइरल माइला। बल्ल तिमीलाई मन परेको दाउरा भेटायौ, यस्तै होइन तिमीले खोजेको? ल अब भने सबै साथीहरू आइसक्यो, भाइहरूले सब आइटमहरू लिएर आइसक्यो।
परेको कहाँबाट आउँछ मेरो झोलामा पऱ्यो झोला भन्नु पर्छ यार।
हाम्रो सेफ शङ्कर भाइ, सेफको एसिस्टेन्ट भगु भाइ, ड्राइभर ऊ, म क्यामराम्यान,
माइलामा
ऊ त ऊ हाम्रो एडभेन्चर अफ the man हो यो, उसको पुरै खतरा, पुरा एउटा बुटै बोकेर आएको अनि दाउरा। ल अब टक्क
सुक्यो नि सबै।
अब खोलामा यहाँ एकछिन अब हामी गल हल्लाएर माछा मार्ने कार्यक्रम गरिन्छ साथीहरू। माछा मर्छ मर्दैन त्यो त ग्यारेन्टी छैन, तर बिहानको तियारी जालमा परेको माछा छ र कुखुरा चिकनको डिलिसियस डिस भाइहरूले बनाउँदैछ। अब यहाँ आगो, ल माइला आगो फुक ल।
सुन्तला यहाँ राख्ने।
यता एउटा जता भाइ।
आहा ल ल ल, स्याङ्जाको सुन्तला खोलाको तिरमा माछाको झोल अनि के अरे कुखुराको रोस्ट।
मैले यो आज मर मसला त्यसकोमा
ओ ल माइला भाइले आगो बाल्दै।
नुन भयो, पुगिहाल्छ, मसला यत्रो छ।
लु साथीहरू, अब गल हल्लाउन भनेर ढुङ्गा गल हालेर ढुङ्गा हल्लाउन भनेर भाइहरू एकदम तयार छन्। खोला लास्ट चिप्लो रहेछ, नगर, गल बिग्रिन्छ त्यसै तान्न, ढुङ्गामाथि न। साथीहरू, हामी सबै मिलेर ढुङ्गालाई मच्छेदानीले घेरा हालेर छेक्ने र गल हालेर ढुङ्गा हल्लाएर माछा मारियो। साथीहरू, हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ एकदम जोस र सोसको साथमा हामीले माछा मार्ने काम गरिरहेका छौँ। माछा खानको लागि विभिन्न जुक्ति अपनाएर मेहनत गरेर मार्नुपर्छ साथीहरू। भाइहरू एकदम लागि परेको छ, कसिएका छन्। धेरै थोरै मारिएछ यो साथीहरू। यो हाम्रो हाँदी खोलाको हाँदी बिजोग छ अहिले। अझै माघ फागुन त आउनै बाँकी छ, चैत वैशाख सम्म यो एकदम सुकेर घरि कङ्गाल हुन्छ बिचरा। बर्खामा भने यो मासुर हन्टरहरूको एकदम फेभरेट खोला हो। यहाँ कुनाको हाम्रो यो र यसमा हामीले 8 किलोको माछा निकालेको थियौँ यसपालि। थुप्रै साथीहरूले नि मार्नु भएको थियो। अहिले भने यहाँ बालुवा उत्खनन भइरहेको छ। सबै आफ्नो आफ्नो व्यवसाय व्यवस्थापन गरिरहेका छन्। र अब ल भयो, अब आजलाई यति नै। अब यो नाउडाँडा हो साथीहरू, भालुपाडको गेटवे। टक्क गोलबेडा पोलेर भाइ यो अचार पकाउने बनाउने हो, चटनी बनाउने हो।
धेरै नै
ओहो, हरियो धनियाँ लिएर आएको झन् बब्बाल हुन्थ्यो नि।
ल्याएको छ धनियाँ नि
ल्याएको कि
हो,
सब लिएर आएको छ कि।
हजुर ल्याएको भनेको नि
गुड गुड। मैले कहाँ लिएर आएको भने हो? हिजो अस्ति उहाँ बारीमा पो त मैले ल्याएको त
होइन म
होइन, त्यही नै बिर्सिएँ भनेर हामीले लिएर
होइन। हामीले कहाँ ल्याउनु, हाम्रो सेफ नन भेज सेफ मात्रै हो साथीहरू। फेरि यसलाई भेज बनाउने भन्ने नि एलर्जी हुन्छ। चट्ट अर्ग्यानिक चुलामा
गाजर लिएर आएछु भन्छ यार।
लिएर आएर
दाउरा बालेर
तिर ल्यायो भने तिर हान्न हुन्थ्यो यार।
खोला माछा हुनु परेन।
छैन एउटा नि
ल बाबा धेरै नाल त्यसलाई त घुमाल घुमाल हल्ला है हल्ला।
भित्र
तेल दुइटै हालेको
अँ
एउटा राखिदिइहालेको
चट्ट लाएर
गाजर आउनु रहेछ, म त गाजर भने जस्तो सोचेर
त्यही भन।
धेरै नै यार। अनि यहाँ फुलबारी आएर किनेर आएको गाजर धेरै नि।
डिलिसियस।
1 किलो किनेर आएको थिएँ, अब घर मैले जान्छ, मैले घाम हान्छ। डिक्कीमै राख्यो।
ल भाइले एकदम झिर बनाउँदै फिस फ्राई, के हो यो माछा फ्राई, फिस फ्राई गर्दैछ भाइले।
स्पेसल हुनु
रोस्ट माइला त्यो रोस्टलाई प्लास्टिकमा, त्यो प्लास्टिक स्वाट्ट पारेर राख त, त्यहीँ छ क्या, त्यो खप्पै पारे हुन्छ।
नचलाउ नचलाउ एकछिन। प्लास्टिकमा हालेर ठ्याक्कै बाँको बाँधेर राख्दैन।
यो माछा नि के हो भाँडा त यार।
त्यस्तै गरेर बनाउँला नि। माछाको त ग्रेभी बनाउने होइन र?
छैन खानु खानु खोज्न पर्यो। त्यो प्लास्टिक के को त?
भयो
ल हो, त्यसमा खनायो भइहाल्यो।
यो माछा भइभयो क्या धेरै कुरुम कुरुम नि मजा हुन्न फेरि।
अँ हो, तल राख, भुइँमा राख। हातमा थाप्ला जस्तो गर्छस् त, तँ त बेर पनि हुन्न। हो शङ्कर त खतरा।
शङ्कर त अस्तिको भन्दा दामी बनाउनु त माछाको।
के भन्छ अलिक दामी हुन्छ होला आज।
ल ल सेफले यसले हो, यसले भेजी हो कि भेजी हो कि यसले बनाउनु नजान्ने। भाइ पोखियो यार, तेरिका अनिकालको माछा जम्मै ऐना खनाइस् तैँले।
साप्ने टल्लै छैन नत्र भाँडै निकाल्न हुन्थ्यो यार।
एउटा डल्लोले गर न,
सपम त सपम
डढ डढ निकाल।
सपम सपम उतारिहाल त भाइ।
अँ
ल
यता भाइ, भाइ तैँले के बनाएको फेरि यता? चटपट?
चटपट होइन, गोडबेला के भन्छ अरे माछाको ग्रेभीको लागि टमाटर चटपटको लागि
ए माछा गरेर यो चटपटको लागि हो। यो चटपट ओहो, गोलबेडाको चटनी, आमा सलाद, ओ my God, के के हो भाइहरू आज त। गोलबेडा पोलेर एकदम बबाल तरिकाले हाम्रो दिवेश भाइले खतरा बनाउँछ साथीहरू। हामी खोलाको तिरमा एकदम त्यो तेललाई
हालिदिएको त बाटो ल्याउनु
त्यही बाटामा खना, अघि माछाको बाटामा।
धुन आउँछ बाटो।
भुपेन भाइ के गर्दै हौ?
मासु पोल्दै हो दाइ, बढेछ क्या।
ल ल ल ल ल, त्यो बाँस नुगिसकेछ, फेरि पोख्ला है।
त्यो दाउरा नि भित्र
चट्ट लाएर खोलाको तिरमा एकदम अर्ग्यानिक पाराले। ल है सेफ, राम्रोसँग पकाउनु पर्यो। भलै झिर बन्यो,
हजुर बन्दैछ है।
ल पोखेला है पोखेला। ल सेफले सबै मसला जति जम्मै हालिदिस् क्या?
हालेको कहाँ सबै मसला हुन्छ यार।
पानी हालेको? हाँ, ग्रेभी बन्दैछ साथीहरू अहिले फिसको लागि। ल फिस करी अब रेडी भइसक्यो। माछालाई
शङ्कर दाइ झ्यामझुम खाएर निस्किहाल्ने 5 बजी म जाने हो नि त।
कहाँ जाने हो र? कहाँ? ए उता केही हुन्न, त्यति बेला खाँदैन, हेलिन्छ।
अहिले झोल हामीलाई हजुरलाई नआइन्छ अहिले झोल।
प्लास्टिकले समातेछ।
पिपलको
ए आमा काम त नहुने नहुने मात्रै गर्छ यार।
के भयो, पाकेन?
छैन कि
ल ल राख्दै गर न।
यो त लास्टमा खानु लाग्यो।
अँ त्यत्तिकै त्यो कोइला आगो ज्वालो मारेर हो त्यसमा हो, त्यसरी झुन्डाएर राखिदेऊ कि। यता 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 सुन्यौ, उताबाट यता राख न।
होइन यस्तै राख्यो भने ठिक हुन्छ।
होइन क्या यस्तो कि यो मुढालाई यस्तो राख, यो मुढालाई ढुङ्गामाथि बसेको पाक्दैन नि त फेरि।
हुँदैन हुन्छ त्यो भएछ कि पाकेछ।
हो लाउ फेरि, लाउ खाना अब। ल भक्कु भाइलाई चटपट साँच्दै
के गर्नु हाल्नु कि माछा त रोस्ट गरेर एसएनजी हाले हुन्छ। ल ल ल
साथीहरू हामी अब खाना सुरु गर्न गइरहेका छौँ।
हाल्दैन
भयो नि।
ल भयो भयो भयो, चटपट रेडी भइसक्यो।
थोरै थोरै भन्ने भन्नुमै पहिला है।
ठुल्ठुलो त ठुलो खाने तँ हो क्या, तैँले खाएको
ठुलो खाने होइन बामा निमा हो कि
ए ल
ठुलो चाहिँ म खाने माछा हो त्यो मेरै प्लेटमा पऱ्यो त।
ल अब भाँडामा हाल्दै मेरो शङ्कर भाइले।
होइन हो
बोलेर निकाल
यो त डह्रै मिठो होला जस्तो छ तपाईँले यार।
हो
तल हाल्नु
खोइ त रोस्ट हालेको,
कहीँ हो चटपट पनि।
रोस्टै नहालिकन खान लाखा तिमी। रोस्ट भाग्ला।
भएको त अनि
सबै नै हालौँ है, के हालौँ?
अँ हाल हाल।
तपाईँलाई भाग गरिदिन्छु हुन्छ आफ्नो भाग। अब चुडा खानु पऱ्यो।
मेरो माछा होइन है, बाम मात्र एउटा बाम मात्र।
ल ल ठिकै छ, केही छैन।
मैले आज धेरै खाइनँ क्या।
हो
धेरै खाइन अरे।
मलाई त अरू केही नहाल है, भयो त्यो।
खाने होइन,
सलाद आफै झिक्छु म। कहाँ बस्नु त नि खै, म यता बस्छु, यहाँ बस्छु म।
होइन पिरो होला है, लट्ठीको उता छ
तिरोलाई खानु पर्छ मलाई।
खासै पिरो त छैन कि, त्यस्तो राम्रो पिरो त होइन। तिन चार हरियो मिर्चा
ल चेस, कोक चेस, कोक चेस। ल
अर्को नयाँ
शङ्कर भाइ बोल्न नि भ्याएन मेरो भाइ यार, अलिक सानो घाँस हाल भाइ, अड्केला।
थाल त्यो नेवार थाल सेपको थाल हो।
मैले त्यही भएर भाइलाई यो थाल डिजर्भ गर्छ भनेर तेरो लागि स्पेसली तेरो लागि लिएर आएको के मैले यो, बुझिस् भाइला? के हो यार, थालमा त जेको त्यही छ त यार।
खाँदैछु नि त।
ए खाँदैछ यता यो भक्कुले भ्याइ भ्या। दिपेश उर्फ भक्कु हिरेन भदै के हो, भदैको पनि
खाँदैछु पछाडि।
बुढीलाई साँचेर राखिदिएको क्या भदिनीलाई।
कहाँ हुने
ए ल ठिकै छ, ल खाए भए खा।
म चाहिँ मासु तान्दैछु है।
ल ल तान तान। आहा खोइ ल खाऊ खाऊ। आमामामा
मिठो छ
मिठो छ।
दामी।
त्यो गोलभेडाको चटनीमा डोबेर खाऊ। तर के गर्ने माइला, तिन पानी खान पाए तिमीलाई ठिक हुन्थ्यो। अब कोक खाने पार्टीसँग आज पार्टीमा पर्यो। अर्को पालि अब खाउला है।
अलिअलि त लागेछ।
कोकले नि लाख, रिमरिम बनाख, शङ्करेलाई मासुले लाए जस्तो होइन, शङ्करेलाई होइन, बाघलाई रगत लाग्छ अरे नि त होइन, बाघले खुन खाएको बेलामा मात्छ अरे नि त बाघ, शङ्करे मासु खाएको बेलामा मात्छ। अब तिमी कोक खाएर मात्देऊ नि त। ल ल, सबभन्दा फर्स्ट त हिट त भक्कु भाइले थाल भ्यायो यार, खाए खा भुपेन। ए रेडबुल खाएपछि धेरै खान सकिन्छ। Good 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 good.
अब के गर्ने
त सुत्ने भनेको होइन, तैँले अझै भ्या खाइनस् यार। ल ल ल ल ल भाइ त के हो यार, को खाए पनि त झ्याप त देख्यो क्या क्यामेरामा त यार। हुन त भर्खरै प्रसङ्ग निकालिहाल्यौँ, बाघ खुन खाएर मात्छ भने शङ्कर मासु खाएर मात्छ होइन। तर हाम्रो भेज कुक होइन है साथीहरू, यो नन भेज कुक हो। भेज देख्ने बित्तिकै त यसलाई एलर्जी हुन्छ। ल साथीहरू, अब रमाइलो गरियो। बिहान गएर, हिजो गएर अरौदीमा जाल बिछाइयो, बिहान गएर माछा झिकियो र फेरि पुनः यहाँ आँधी खोलामा आएर गल हल्लाएर माछा मारेर मासु पकाएर देवेन भाइले दामी डिस बनाएर खुलायो हामीलाई र भक्कुले चटपट बनाएर खुलायो अचार चटनी। भिडियो कस्तो लाग्छ जस्ताको तस्तै हजुरलाई मैले प्रस्तुत गरेको छु। यदि भिडियो मन परे लाइक अनि सब्सक्राइब गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै अहिलेलाई भने बिदा हुन चाहन्छु। अर्को पालि फेरि नयाँ भ्लग लिएर उपस्थित हुने बाचासहित बाई बाई, नमस्ते।